हामीले सिसिटिभी फुटेज पनि नानीलाई हामीले यो ओह्रालोमा भाटभटेनीको अगाडि ओह्रालोमा तल झर्दै गरेको एउटा सिसिटिभी फुटेज पनि हेरेका छौँ। जहाँसम्म लाग्छ हामी नानीलाई सकुशल फेला पार्नेछौँ।
सिसिटिभी फुटेजमा तपाईँकी छोरी हिँडिरहेको देखिएको छ, अलिकति हताश मानसिकतामा, अलिकति चाँडो काहीँ पुगौँ कि भन्ने त्यो मानसिकतामा हिँडिरहेको भिडियो फुटेज बाहिरिएको छ। तपाईँले पनि यो फुटेज हेर्नुभयो, भिडियो के छ? तपाईँकी छोरी आउँछिन् अथवा त्यो भिडियोको फुटेज हेरेपछि तपाईँलाई के लाग्यो?
अब अहिलेको सिसिटिभीमा हामीले त्यो फुटेज हेर्दाखेरि चाहिँ भाटभटेनीको अगाडि जुन ओह्रालोमा नानी एकदमै आवेशमा, एकदमै उसमा एकदमै कुदेर
हताश मानसिकता।
हताशमा आइरहेको देखिरहेको छ, त्यहाँसम्म देखियो। त्योभन्दा अगाडि अझ हामी खोजी जारी छ।
मेरो नानीलाई जहाँ अप्ठ्यारोमा परे पनि एक कल फोन गर्न दिनु होला, त्यही नै छ, अरू त के भन्ने हो र।
त्यो दोस्रो नानीले चाहिँ मेरो सम्बन्ध छ, प्रवेशसँग सम्बन्ध छ। जब बिनाले सोधिन्, सोधेपछि मेरो सम्बन्ध छ, हाम्रो सम्बन्ध 2-3 वर्ष भयो, हामी रिलेसनमा बसेको भनिसके पछाडि बिनाले चाहिँ यसो त्यहाँनिर तार थियो र त्यो तारमा समातेर त्यहीँनिर बिना चाहिँ ढलेको अवस्था।
आमा, आज जुन केटीलाई भेट्न भनेर जानुभएको थियो तपाईँको छोरी र प्रवेश कँडेल, त्यो घरमा पनि तपाईँ पुग्नुभयो आज, के कुरा भयो आमा, अलिकति बताइदिन मिल्छ?
घिसिँदै घिसिँदै तैँले मलाई धोका दिइस्, तैँले मलाई धोका दिइस्, यत्रो धोका भनेर बिनाले त्यो एकदमै बाकु बोल्दै ऊ रुँदै चित्कार गरिरहेको अवस्थामा पनि उसले भिडियो कल गर्दाखेरि आमाहरूले जसरी मेरो छोरी यहाँ ल्याइदिनु पुऱ्याइदिनु भनिसके पछाडि त्यो घरले चाहिँ अलिकति त्यो घरले चाहिँ के कहाँनिर गल्ती छ भने त्यो घरले चाहिँ यस्तो त्यो नानी अचेत अवस्थामा यति चित्कार छ, रोइरहेको अवस्थामा मान्छे तनावको बेलामा जे पनि हुनसक्छ, भवतै भोलि जे नि हुनसक्छ, एउटा छोरी मान्छे हो, यो छोरी यो बिना पनि मेरो छोरी जस्तै छोरी भनेर सोचिदिएर त्यो परिवारले चाहिँ अलिकति यो भोलि छोरी मान्छे हो, भोलि के हुनसक्छ, यस्तो घटना घटेको छ भनेर यसलाई सिरियसली लिइदिनु भएको भए सायद यो घटना यो यस्तो अहिले हामीलाई मम्मीहरूलाई यो यस्तो पीडा हुन्थेन।
अनि जुन आज देख्यौँ हामीले जुन भरतपुर ओह्रालोमा नानी एकदम हताश मनस्थितिमा एकोहोरो दाहिने बायाँ कतै पनि नहेरिकन अलिकति हिँडिराखेको थियो नि। बेलुका 11 गते बेलुका लगभग 7 बजेर 7:30 58 7:58 मिनट जाँदाखेरि देखियो। त्यो सिसिटिभी फुटेज भरतपुर नगरपालिकाभित्र सबै सिसिटिभी फुटेज भइदिएको भए त्यहाँबाट नानी अलिकति अगाडि गएपछि लाइन चोक आउँछ, लाइन चोकको पनि सिसिटिभी फुटेज हेर्नुहुन्थ्यो, त्यसपछि शहीद चोकमा हुन्छ, त्यसपछि पुल चोकमा हुन्छ। त्यसै गरी हाम्रो सिसिटिभी फुटेज त्यति बेलै जुन नानी हराइन् त्यति बेलै तत्काल हामीले हेर्न पाएको भए हामीले नानीहरूलाई छिटै नै पत्ता लगाउन सक्थ्यौँ होला, फेला पार्न सक्थ्यौँ होला।
एकदमै आतुर छौँ, छिटोभन्दा छिटो। मैले यसो सोचिरहेको थिएँ हिजो मेरो भिडियो आइसके पछाडि कहीँ न कतै मेरो नम्बर पाएर कतै मलाई फोन गर्छिन् कि, मेरो फोनमा जतिखेर नयाँ नम्बर आउँदा पनि म छिटो उठाएको छु, कता बिनाले दिदी म यसरी छु यस्तो छु भनेर घरमा भन्न अप्ठ्यारो लाएर मलाई भन्छन् कि भनेर पनि मैले एकदमै म त्यो नयाँ नम्बर आउँदाखेरि कता बिनाले गरी म एकदमै मेरो मनले बिनाले गर्छिन् कि जस्तो लागेर पनि म त्यो नम्बरतिर पनि म उठाइरहन्छु।
जुन सिसिटिभी फुटेज देखिएको छ त्यो पनि भाटभटेनीको हो, सरकारको सिसिटिभी फुटेज कुनैले पनि काम गरेको अवस्था छैन, त्यो प्रहरीले पनि तपाईँहरूलाई जानकारी गराइसक्यो होइन त?
छैन, गरायो छैन। अनि हामीले आफैले सोधेको एसपी साहबलाई, सर त्यहाँ केटाले भनिरहेछ म एटिएममा पैसा निकाल्न जाँदाखेरि बाहिर आउँदा नानी थिइन् भन्यो, अनि त्यसपछि सिसिटिभी फुटेज हेर्नु न सर भनेर मैले आफै क्वेसन गरेँ एसपी साहबलाई, सरले बिग्रेछ म्याडम भन्नुभयो।
प्रवेशले चाहिँ ठुलो खेल खेलेको छ। यता 4-5 वर्ष भयो बिनासँग सम्बन्ध गाँसेको, विदेशबाट आउने गिफ्ट पनि लिएर आइदिने र म ढोग गर्छु आमा बुवा मलाई बिना चाहिन्छ, म बिना बिना बाँच्न सक्दिनँ पनि भन्ने, फेरि उता उसँग पनि रिलेसन राखेको देखियो। यहाँ चाहिँ एकदमै प्रवेशले दुईवटा केटीलाई खेल खेलाइरहेको देखिरहेको छ।
यस्तो चितवन जस्तो जिल्लामा, भरतपुर महानगरपालिका जस्तो जिल्लामा एउटा सिसिटिभी फुटेजको अभावले गर्दा आज हामीले 12-12 दिनसम्म पनि हाम्रो छोरी बहिनी फेला पार्न सकेका छैनौँ।
सुशीला भण्डारी घटनाको ओभाउन नपाउँदै, घटना यस्तो भरे भन्न नपाउँदै, अलिकति सेलाउन नपाउँदै फेरि हामीले बिना सापकोटा बहिनी यति दिन आज 12औं दिनसम्म लाग्दाखेरि 12औं दिनसम्म नि नभेट्दाखेरि हामीलाई एकदमै मनमा ढुकढुक भइरहेको छ, हाम्रो आँखाहरू रसाइरहेका छन्, मुटु कामिरहेको छ, किन यस्तो भइरहेको छ हाम्रो देशमा। अब यस्तो नहोस्, कुनै पनि नराम्रो शुभ समाचार सुन्न नपरोस्, एकदम राम्रो राम्रो सुन्न परोस्, बिना बहिनी भेटिएको शुभ समाचार सुन्न पाइयोस् र यो आमाको काखमा बिना बहिनीलाई ल्याएर राख्न पाओस्। हाम्रो सिर्फ सोच यही मात्र छ।
सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ।
जस्तो अभियन्ताले धेरै पहल गर्नुभएको छ, कल्पना पौडेल खड्का र मन्जु खाँडले यो विषयलाई उठान गर्नको लागि अथवा उहाँलाई न्याय दिलाउनको लागि धेरै नै पहल गर्नुभएको छ। म कल्पनाजीबाट सुरु गर्न चाहेँ, पहल कहाँसम्म पुगेको छ तपाईँहरूको?
अब हामीले सुरुदेखि नै अस्ति एसपी साहब कहाँ गएर पनि हामी चितवन जिल्लाका महिला अधिकार कर्मीहरू सबैले बिनाको बारेमा यथाशीघ्र छिटो कहाँ छिन् बिना, नानीलाई खोज तलास गरी छिटो उद्धार गर्नु पऱ्यो, कहाँ छिन् भनेर हामीले एसपी साहबसँग पनि मिटिङ बसेका थियौँ, जिल्ला प्रहरी कार्यालय चितवनको एसपी साहबसँग पनि। अनि त्यसपछि हामीले गएर 24 कोटीमा आएर बिना र सुजिताको बारेमा पनि हामीले आन्दोलन गरेका थियौँ न्यायको लागि। र अहिले हामीले खोज्दै जाँदा आज हामी जुन उसको साथी प्रवेश जुन बिना नानीसँग गएको थियो, उसको साथीसँग नै आज गएर बुझ्यौँ हामीले, धेरै बेर कुराकानी पनि गऱ्यौँ।
हजुर, केटी साथी जसलाई भेट्न जानुभएको थियो त्यो घरमा तपाईँहरू पुग्नु भएको थियो आज?
हजुर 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 पुगेका
हजुर
थियौँ र अनि त्यसबाट पनि धेरै कुराहरू हामीले थाहा पाउन सक्यौँ। र अहिले हामीले सिसिटिभि फुटेज पनि नानीलाई हामीले यो ओह्रालोमा भाटभटेनीको अगाडि ओह्रालोमा तल झर्दै गरेको एउटा सिसिटिभि फुटेज पनि हेरेका छौँ।
हजुर हजुर।
जहाँसम्म लाग्छ हामी नानीलाई सकुशल फेला पार्नेछौँ।
तपाईँकी छोरीलाई आधी घन्टाको लागि भनेर प्रवेश कँडेलले घरबाट लिएर गयो, त्यसपछि अहिलेसम्म आज 12औं दिनसम्म पनि फर्केर आएकी छैनन्। आधी घन्टा भनेको 12 दिन बितिसक्यो। खोजी कार्यमा तीव्रता तपाईँहरूले पनि गरिराख्नु भएको छ, प्रहरीले पनि गरि नै राखेको छ, तर पाउनु भएको छैन आमा। दुःखको कुरो यो पनि छ, पाउने आस अझै पनि मरेको छैन, आउँछिन् भन्ने आसमा अझै पनि आमा हुनुहुन्छ। तर पनि न्याय सबैका लागि उही हो, न्याय तपाईँलाई पनि चाहिन्छ। कसरी के भन्नुहुन्छ तपाईँले? मैले न्याय पाउनु पर्यो, मलाई जस्ताकै तस्तै मेरी छोरी ल्याइदे भनिराख्दाखेरि साँच्चै प्रवेश कँडेलले अथवा प्रहरी प्रशासनले तपाईँकी छोरीलाई ल्याइदिन्छन् भन्ने लाग्छ? आस छ मनमा कि के छ?
अब छोरी त जस्तो लगो त्यस्तै ल्याइदिनुहुन्छ भन्ने त अब परवेशले नि ल्याउनै पर्यो जसरी नि। अब जस्तो बुझा छोरी दिएको त्यस्तै त हामीलाई त बुझाउनै पर्यो।
हजुर
अब प्रहरी प्रशासनले पनि अब राम्रोसित खोजी जारी गरेर अब नानीलाई जहाँ छन् त्यहीँ अब त्यही नै भन्छु मैले उहाँहरूलाई। अब मलाई बोल्न पनि आउँदैन।
आमा, आज जुन केटीलाई भेट्न भनेर जानुभएको थियो तपाईँको छोरी र प्रवेश कँडेल, त्यो घरमा पनि तपाईँ पुग्नुभयो आज, के कुरा भयो आमा, अलिकति बताइदिन मिल्छ?
अब हामीलाई थाहा छैन अब कहाँ गएको कसो गरेको भन्ने कुरो भयो उहाँहरूको नि। पहिला चाहिँ ढोका खोल्दा पनि खोल्नु भएन, हामी जाँदाखेरि यहाँ ढोका खोल्न मिल्दैन, कोही आउन मिल्दैन भनेर ढोका पनि खोल्नु भएन।
हजुर हजुर
अनि पछि आमा हो हामीहरू हो भनेपछि ढोका खोल्नुभयो।
हजुर
अब हामीलाई केही थाहा छैन। अब यहीँ के अरे ढलेर हामीले पानी खुवाएको, हामीलाई केही थाहा छैन, हामीसित कोही नआउनुहोस् भनेर भन्नुभयो।
हजुर हजुर।
अनि त्यहाँ खासै कुरो केही पनि भएन।
तपाईँहरूलाई भेट्नलाई लगभग लगभग आनाकानी नै गर्नुभयो उहाँहरूले।
हजुर, हामीलाई भेट्न चाहिँ भित्र पस्न खासै पहिला दिनुभएको थिएन। अनि पछि धेरै बेरपछि अब ढोका के अरे त्यो ढकढकाएर ढोका खोल्नुहोस् भनेपछि बल्ल पछि ढोका खोल्नुभयो उहाँहरूले।
हजुर
अनि खोल्दाखेरि किन आउनुभयो हजुरहरू, किन यहाँ किन आउनु पर्यो, यहाँ आउने हजुरहरूलाई के छ भन्नुभयो। अनि त्यहाँबाट त्यस्तो तरिकाले आएको होइन, सोध्न आएको भनेर भन्दाखेरि हामीलाई केही थाहा छैन भनेर भन्नुभयो उहाँले। अलि के अब अलि चर्कै तरिकाले भन्नुभयो, त्यस्तो नम्रस भएर यस्तो उस्तो भनेर नि केही भन्नु भएन।
हजुर।
अनि अब त्यही सुनियो त्यही आयो अरू।
जुन ठाउँबाट, जुन स्थानबाट छोरी बेपत्ता भएकी थिइन्, त्योभन्दा केही अगाडि सिसिटिभी फुटेजमा तपाईँकी छोरी हिँडिरहेको देखिएको छ। अलिकति हताश मानसिकतामा, अलिकति चाँडो काहीँ पुगौँ कि भन्ने त्यो मानसिकतामा हिँडिरहेको भिडियो फुटेज बाहिरिएको छ। तपाईँले पनि यो फुटेज हेर्नुभयो भिडियो, के छ तपाईँकी छोरी आउँछिन् अथवा त्यो भिडियोको फुटेज हेरेपछि तपाईँलाई के लाग्यो आमा?
अब म त केही अनुसन्धान गर्न सकिनँ सर। अब त्यो प्रवेश कँडेलले अब त्यस्तै अब नराम्रोसित नि अब त्यो अब कुनै तनाव दिएर मेरो छोरीले होस नपाएर अनि त्यो केटीतिरबाट केही दबाब भएर त्यो जुन कुसुम ढकाल अब यी दुईवटा मिलेपत्र भएर मेरो छोरीको अब त्यस्तै अब दिमाग पनि अब त्यस्तै एकैचोटि छोरी डिप्रेसनमा आयो कि छोरी कहीँ गयो कि भन्ने पनि भयो।
हजुर
यिनले लर अब कहीँ राखेका छन् कि अब यिनीले टकार्न पर्यो। यी दुईजनाले छोरी जस्तो लगेको त्यस्तै बुझाउन्। अब मैले खोजेको त्यही नै हो। तिनलाई पनि अब छोरी जस्तो ल्याएको त्यस्तै बुझाएपछि तिनलाई पनि खासै हामीले केही गरिन्न।
हजुर,
अब छोरी जस्तो लगेको त्यस्तै बुझाएर हामीलाई बुझाइदिनु पर्यो सर।
प्रवेश ढकाल र कुसुम, प्रवेश कणेल र कुसुम ढकालले नै तपाईँकी छोरीलाई लुकाएका छन् भन्ने आशंकामा हुनुहुन्छ अथवा तपाईँलाई पूर्ण विश्वास छ यो कुरा?
पूर्ण विश्वास भन्दा नि सर अब उसैको विश्वासमा पठाएपछि त अब कसको विश्वास गर्ने, त्यसैको विश्वास गर्न पर्यो, त्यसैले टकार्न पर्यो।
हजुर,
अब टकार्न त मेन अब प्रवेश कँडेलले छोरी टकार्न पर्छ, जस्तो लगेको त्यस्तै प्रवेश कँडेलकै हातमा छ यो कुरो। हामीले अरूसित पठाएको भए त अरूकै ऊ हुन्थ्यो, उसैले अब जसरी हुन्छ त्यसरी नै टकार्न पर्यो।
उसैले जिम्मेवारी लिनु पर्यो, उसैले पुर्याउनु पर्यो, होइन त?
लिन जिम्मेवार उसैले लिन पर्यो। अनि जस्तो पठाएको छोरी त्यस्तै हामीलाई टकार्न पर्यो, त्यही नै भन्छु।
आमा।
मन्जु दिदी, तपाईँ पनि लगातार यो केसमा फलोअप गरिराख्नु भएको छ, हरेक घटनामा तपाईँ पुगिराख्नु भएको छ। आज आमासँग तपाईँ पनि त्यो घरमा जानुभएको थियो, त्यसपछि एउटा सिसिटिभि फुटेज पनि बाहिरिएको छ, तपाईँले पनि त्यो हेर्नु भएको छ। यसले के उपलब्धि भएको हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो धेरै कुरामा त अब कता कता एकदमै जताततै अब बुवाहरू एकदम त्रसित हुनुहुन्थ्यो, कहिले कहाँ कहिले कहाँ धेरै आज दुःख पनि पाउनुभयो, कहिले देउघाट कहिले कहाँ जाने। त्यो जे होस् आजको फुटेज टिभीले चाहिँ अलिकति चाहिँ बाबा आमाले अलिकति राहत पाउनु भएको अवस्था देखिरहेको छ। के छ भने हामी सुरुमा चाहिँ हामी त्यो आज बिहानको कुरा गर्दाखेरि चाहिँ जुन प्रवेश बाबुको जुन त्यसको प्रवेशको साथीका लएपछि जब हाम्रो बिना सापकोटा बहिनीलाई जब त्यहाँ लैसके पछाडि जब त्यो जुन अब अहिले अब मैले नाम पनि अब अलिक गोप्य नै राख्नुपर्छ भन्ने अवस्थाले मैले नाम चाहिँ अलिक प्रष्टै लिन मम्मीले लिइसक्नु भएको छ। त्यो दोस्रो नानीले चाहिँ मेरो सम्बन्ध छ, प्रवेशसँग सम्बन्ध छ। जब बिनाले सोधिन्, सोधेपछि मेरो सम्बन्ध छ, हाम्रो सम्बन्ध 2-3 वर्ष भयो, हामी रिलेसनमा बसेको भनिसके पछाडि बिनाले चाहिँ यसो त्यहाँनिर तार थियो र त्यो तारमा समातेर त्यहीँनिर बिना चाहिँ ढलेको अवस्था र त्यहाँ सानसाना भाइ बहिनीहरू थियो। भाइ बहिनीले चाहिँ के सोचेछन् भने टिकटक बनाउन होला भन्ने सोच्नुभयो त्यहाँका भाइ बहिनीहरूले चाहिँ। त्यहाँ भाइ बहिनीहरूले पनि देख्नु भएको रहेछ। तर त्यसो त्यहाँ ढलिसके पछाडि उनलाई ल्याएर पानी छम्किने, त्यसपछि पानी छम्किसकेपछि अलिकति होसमा आएपछि त्यो विभूति आमाले त्यो लगाइदिने, अब धुपबत्तीहरू के भयो भन्ने जसरी गरिसक्नु कार्यहरू गरिसकेपछि ऊ घिसिँदै घिसिँदै तैँले मलाई धोका दिइस्, तैँले मलाई धोका दिइस्, यत्रो धोका भनेर बिनाले त्यो एकदमै बाकु बोल्दै ऊ रुँदै चित्कार गरिरहेको अवस्थामा पनि उसले भिडियो कल गर्दाखेरि आमाहरूले जसरी मेरो छोरी यहाँ ल्याइदिनु पुऱ्याइदिनु भनिसके पछाडि त्यो घरले चाहिँ अलिकति त्यो घरले चाहिँ के कहाँनिर गल्ती छ भने त्यो घरले चाहिँ त्यस्तो त्यो नानी अचेत अवस्थामा यति चित्कार छ, रोइरहेको अवस्थामा मान्छे तनावको बेलामा जे पनि हुनसक्छ, भवतै भोलि जे नि हुनसक्छ, एउटा छोरी मान्छे हो, यो छोरी यो बिना पनि मेरो छोरी जस्तै छोरी भनेर सोचिदिएर त्यो परिवारले चाहिँ अलिकति यो भोलि छोरी मान्छे हो, भोलि के हुनसक्छ, यस्तो घटना घटेको छ भनेर यसलाई सिरियसली लिइदिनु भएको भए सायद यो घटना यो यस्तो अहिले हामीलाई मम्मीहरूलाई यो यस्तो पीडा हुन्थेन। अहिले यति एउटा नेपालमा सबैजना एकदमै पीडामा परिवारमा के हुन्छ कसो हुन्छ कहाँ छ होला भनेर एकदम यो चिन्तित त हुन्थेन। यो परिवार आज यति दिन भइसक्यो, आज 12 दिन भइसक्यो यो परिवार यति पीडामा परिराख्नु भएको, यस्तो हुन्थेन। घरले चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति कुराहरू बुझ्दै गर्दा त्यो दोस्रो नानीको कुराहरू पनि हामीले सुन्यौँ, उसका भाइका कुराहरू पनि सुन्यौँ। भाइलाई कमसेकम हामीले त्यहाँ अरू सङ्घ संस्थाका दिदीहरू पनि हुनुहुन्थ्यो, हाम्रो कल्पना खड्का म्याडम पनि हुनुहुन्थ्यो, उहाँले पनि सम्झाउनु भयो, सोध्नु पनि भयो र भाइले के भने मलाई तपाईँले एक्चुअली तपाईँ कमसेकम त्यो नानीलाई बिचमा राखेर पुऱ्याउन गएको भए त हुन्थ्यो नि भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। त्यतिखेर चाहिँ उहाँले चाहिँ पुऱ्याउन जाने कि त्यो प्रवेशले मलाई कस्तो तँलाई मार्छु काट्छु भनेको थियो, त्यो भएर हामीले त्यो सोचेनौँ भन्नुभयो कि अलिकति त्यहाँनिर चाहिँ उहाँहरूले पनि अलिकति यो यसलाई चाहिँ सिरियसली नलिनु भएको कारणले गर्दा अनि नानी जो प्रवेशसँग आइसके पछाडि अब अहिलेको सिसिटिभीमा हामीले त्यो फुटेज हेर्दाखेरि चाहिँ भाटभटेनीको अगाडि जुन ओह्रालोमा नानी एकदमै आवेशमा एकदमै उसमा एकदमै कुदेर
हताश मानसिकता।
हताशमा आइरहेको देखिरहेको छ, त्यहाँसम्म देखियो। त्योभन्दा अगाडि अझ हामी खोजी जारी छ, भर्खरै बाबाहरू आउनुभएको छ। एकदमै आज हजुरहरूले पनि देखिसक्नुभयो ठाउँ ठाउँमा यो घाम पानी नभनिकन यो बाबा आमा यति तडपेर कहिले देउघाटको ठाउँ कहिले कुन ठाउँ कुनै पनि ठाउँ छोड्नु भएको छैन कि उहाँहरूले नखोजेको ठाउँ सबै ठाउँमा खोज्नुभयो। प्रशासन पनि एकदमै लागिरहेछ, प्रहरी पनि सँगसँगै हुनुहुन्छ।
लगायत हामी सङ्घ संस्था सबै हामी पनि लागिरहेका छौँ। हामी चाहिँ सकुशल बिना सापकोटा बहिनीलाई सकुशल पाउन सकौँ भन्ने कामना गर्न चाहन्छौँ। एकदमै आतुर छौँ, छिटोभन्दा छिटो। मैले यसो सोचिरहेको थिएँ हिजो मेरो भिडियो आइसके पछाडि कहीँ न कतै मेरो नम्बर पाएर कतै मलाई फोन गर्छिन् कि, मेरो फोनमा जतिखेर नयाँ नम्बर आउँदा पनि म छिटो उठाएको छु, कता बिनाले दिदी म यसरी छु यस्तो छु भनेर घरमा भन्न अप्ठ्यारो लाएर मलाई भन्छन् कि भनेर पनि मैले एकदमै म त्यो नयाँ नम्बर आउँदाखेरि कता बिनाले गरी म एकदमै मेरो मनले बिनाले गर्छिन् कि जस्तो लागेर पनि म त्यो नम्बरतिर पनि म उठाइरहन्छु। एकदमै हामी आतुर छौँ। हामी सबै महिला अधिकारकर्मी यो क्षेत्रमा काम गर्ने हामी सङ्घ संस्था यो परिवार सबै हामी नेपालका जति पनि जनता छौँ सबैले कामना गरेका छौँ बिना सापकोटा बहिनीलाई सकुशल हामीले एकदमै पाउन सकौँ। र यो प्रवेशलाई चाहिँ अब अहिले प्रहरीले राखिरहेको अवस्था छ, प्रहरीको हिरासतमा छ। त्यसलाई त अब उसले चाहिँ त्यहाँनिर बुझ्दाखेरि प्रवेशले चाहिँ ठुलो खेल खेलेको छ। यता 4-5 वर्ष भयो बिनासँग सम्बन्ध गाँसेको, विदेशबाट आउने गिफ्ट पनि लिएर आइदिने र म ढोग गर्छु आमा बुवा मलाई बिना चाहिन्छ, म बिना बिना बाँच्न सक्दिनँ पनि भन्ने, फेरि उता उसँग पनि रिलेसन राखेको देखियो। यहाँ चाहिँ एकदमै प्रवेशले दुईवटा केटीलाई खेल खेलाइरहेको देखिरहेको छ, दुईवटा महिलालाई खेलाइरहेको अवस्थामा प्रवेशलाई त अब कडाभन्दा कडा कानुन त लागिहाल्छ, त्यसलाई कडा कारबाही त हुनैपर्छ। किनकि आज अब सबै भावविभोरमा हामी डुबिरहेका छौँ, हामी सबै यो शोकमा डुबिरहेको अवस्थामा यो कडा कारबाही त होस्। प्रशासनले अलिक कडा तरिकाले पनि यसलाई लिइरहेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय अनि काउसतीले पनि एकदमै खोजिरहनु भएको छ। काउसतीका डिएसपी साहबसँग मेरो निरन्तर कुरा पनि भइरहेको छ। हाम्रो जिल्ला प्रहरी कार्यालय एसपी साहबसँग हाम्रो कुरा पनि भइरहेको छ। एकदम खोजी जारी छ, लागिराख्नु भएको छ। सुशीला भण्डारी घटनाको ओभाउन नपाउँदै, घटना यस्तो भरे भन्न नपाउँदै, अलिकति सेलाउन नपाउँदै फेरि हामीले बिना सापकोटा बहिनी यति दिन आज 12औं दिनसम्म लाग्दाखेरि 12औं दिनसम्म नि नभेट्दाखेरि हामीलाई एकदमै मनमा ढुकढुक भइरहेको छ, हाम्रो आँखाहरू रसाइरहेका छन्, मुटु कामिरहेको छ, किन यस्तो भइरहेको छ हाम्रो देशमा। अब यस्तो नहोस्, कुनै पनि नराम्रो शुभ समाचार सुन्न नपरोस्, एकदम राम्रो राम्रो सुन्न परोस्, बिना बहिनी भेटिएको शुभ समाचार सुन्न पाइयोस् र यो आमाको काखमा बिना बहिनीलाई ल्याएर राख्न पाओस्। हाम्रो सिर्फ सोच यही मात्र छ। हामी कुनै पनि हामीलाई कुनै केही यसमा कुनै कुनै स्वार्थ पनि छैन। बस हामीलाई बिना यो क्षेत्रमा हामी लागेको धेरै लामो समय भइसक्यो। हामी न्यायको लागि, अन्यायमा परेकाहरूको लागि न्याय दिनको लागि, आवाजविहीनको आवाज बन्नको लागि हामी हिँडेका हुन्छौँ र यो परिवारको लागि, यो परिवारलाई सान्त्वना दिन, यो परिवारलाई धैर्य धारण गर्नको लागि, एउटा भगवान्ले एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्नको लागि, मम्मीलाई सान्त्वना दिनको लागि र बिना बहिनीलाई जसरी हुन्छ प्रशासनले पनि एकदमै जोडका तोड लागेर खोज तलास गरियोस् भन्नको लागि, एउटा प्रशासनलाई पनि एउटा प्रशासनको ध्यान आकर्षण गर्नको लागि पनि हामी यसरी मम्मीको साथमा हामी हिजो पनि आएका थियौँ। अस्ति पनि बाबासँग जिल्ला प्रहरी कार्यालयमा थिएँ म, त्यसपछि त्योभन्दा अगाडि बाबासँग जिल्ला प्रहरी कार्यालयमा थिएँ र आज पनि हामी बिहान पनि गयौँ र कल्पना खड्का म्याडम जो विभिन्न सङ्घ संस्थामा आफै आबद्ध हुन्छ र हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रको पनि सल्लाहकार हुन्छ, लगायत हामी सबैजना लगातार आएका छौँ। मम्मीको स्वास्थ्य पनि अलिकति ठिक छैन, मम्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बहिनी छिटो भेटियोस् र प्रशासनले अझ तीव्र गतिमा फास्ट ट्र्याकमा एकदमै खोजी जारी गरेर बहिनीलाई सकुशल एकदमै हामीले देख्न पाइयोस्। र प्रवेशलाई त अब भन्ने के, यो त्यसलाई त अब कुनै के सजाय, कानुन भन्दा नि अझ बढी दिन मिल्छ, त्यसलाई त के यति यस्तो सजाय दिन मन यो मनमा आइरहेको छ। जब हामी त्यो घरमा गयौँ, त्यो बहिनीका कुराहरू सुन्यौँ, जब प्रवेशका त्यो साथी जसले उसले घुमाइरहेको छ त्यो साथीलाई पनि घुमाएको छ, यो नानी हाम्रो नानीलाई पनि घुमाएको छ, त्यो कुराहरू सुन्दाखेरि त प्रवेशमाथि त त्यो प्रवेशलाई त अब पाए के गरिन्थ्यो भने एकदम आक्रोश आइरहेको अवस्थामा अब उसलाई त कानुन कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ। किनभने होला उहाँहरूको फ्यामिलीले मेरो छोरा गलत छैन भने उहाँले लाग्यो होला, तर आजको यो सुनेपछि उहाँले पनि बुझ्नुपर्छ कि उहाँको छोराले कति ठुलो गल्ती गर्नुभएको छ भनेर। एउटालाई मात्र होइन, दुई दुईवटा महिलालाई, त्यही पनि फेरि एउटा साथीको मात्र होइन, दुइटै महिलालाई एउटा एकदमै सम्बन्धमा एउटा एकदमै विवाह गर्छु भनेर एउटामै श्रीमती जस्तो स्वीकार गरेर दुइटै महिलालाई उहाँले एकदमै दुइटै महिलासँग खेलिरहेको अवस्थामा एउटा नारीमाथि खेलेको भएको कारणले गर्दा यो घटनामा चाहिँ यो प्रवेशलाई चाहिँ हाम्रो बिना बहिनी हामीले सकुशल पाए पनि प्रवेशलाई चाहिँ छोड्नु हुँदैन, उसलाई चाहिँ कडा कारबाही हुनुपर्छ भन्ने चाहन्छु।
जस्तो आमा मन्जु दिदीले भन्नुभयो प्रवेशको चरित्रकै कारणले गर्दाखेरि तपाईँको परिवारले र बिना सापकोटाले यो नियति भोग्नु पर्यो भनेर भन्दै हुनुहुन्छ, यो सत्य हो?
हजुर हजुर, सत्य हो, सत्य हो।
अब कस्तो कारबाही हुनुपर्छ प्रवेश कँडेल अथवा जसले यो तपाईँको छोरीमाथि जो अन्याय गरेको छ, कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ आमा तपाईँलाई?
अब त्यसलाई त कडाभन्दा कडा कारबाही, त्यसलाई नुनचुक लाएर भए पनि मेरो नानी त त्यसले टकार्नै पर्यो, जस्तो पठाएको नानी त्यस्तै नै टकार्न पर्यो, मेरो माग त्यही नै छ। अब त्यसले जसरी नै मेरो नानी त जसरी पठाएको त्यसरी नै मलाई त्यसले घर ल्याइदियोस्। अब त्यसको जिम्मेवारीमा पठाएको, अब त्यही नै छ, त्यसलाई कडाभन्दा कडा कारबाही त्यसैलाई गर्न पर्यो। अब के भन्ने, अब त्यसले त जसरी पठाएको त्यसरी नै मेरो नानी टकारिदियोस्, अरू केही छैन।
छोरी आउँछिन् नै, अवश्य पनि आउँछिन् भन्ने आश मनमा अझै पनि छ है।
कुनै आमा बुवा दिदीबहिनी दाजुभाइले त्यस्तो आपत परेर राखिदिनु भएछ भने नि म एकदमै हात जोडेर हजुरहरूलाई एकदमै भगवान् मानेर उ गर्नेछु। हजुर त्यो नानी जहाँ छ, जसले देख्नुहुन्छ, जसले भेट्टाउनुहुन्छ, सही सलामत मेरो नानी ल्याइदिनु होला। हजुरहरूलाई नराम्रो हामी सोच्ने पनि छैनौँ, भगवानै मान्ने छौँ। मेरो नानीलाई जहाँ अप्ठ्यारोमा परे पनि एक कल फोन गर्न दिनु होला, त्यही नै छ, अरू त के भन्ने हो।
म त बिना बहिनीलाई पनि एकदमै अनुरोध गर्न चाहन्छु र जसले कसैले राखिदिनु भएको छ भने म उहाँहरूसँग एकदम अनुरोध गर्न चाहन्छु, यो आमाको यो भाव विभोर, यो परिवारको यो पीडा, यो रुवाई, अहिले पनि बिनाको दिदीको फोन हो, भिडियो कलमा रोइरहेको छ। यो परिवार यति धेरै पीडामा, यति शोकमा डुबिरहेको छ। त्यही माथि फेरि भर्खरै मात्रै सुजिता भण्डारीको यस्तो घटना घटेको छ। अब मनै हो यो पापी मन, जे नि सोच्छ, यति यति पीडामा हुन्छ यो मम्मी। हिजो त मैले भनिनँ, रातभरि मलाई धरी पनि निन्द्रा लागेन कि मम्मीले हिजो यस्तो गर्नुभएको थियो, मलाई धरी छोड्नु भएको थिएन, छोरी मलाई सँगै लिएर जाऊ आश्रममा, म सँगै तिमीसँग बस्छु भने। मलाई यो मम्मीलाई छोडेर जान मलाई साह्रै पीडा भएको थियो। त्यही भएर म कतिखेर बिहान होला र म आउँला भनेर म बिहान आएको थिएँ। म यो मम्मीको पीडा देख्न सकिरहेको छैन, एउटा आमा हो, किनकि मैले जन्म नदिने कर्म दिएको, म पनि त्यो धेरै छोराछोरीको म आमा भएको कारणले गर्दा म बुझ्छु। म सम्पूर्ण चाहिँ के अनुरोध गर्न चाहन्छु भने काहीँ कतै हाम्रो बिना बहिनीलाई राखिदिनु भएको छ, केही बिना बहिनी छ, अब एकैचोटि आउन अप्ठ्यारो लागेछ भने पनि मलाई सम्पर्क गरेर हुन्छ, या कल्पना दिदी या हाम्रो कोही पनि हामी सामाजिक अभियन्ता दिदीबहिनीलाई फोन गरेर हुन्छ या प्रशासनमा फोन गरेर हुन्छ, तपाईँ हाम्रो कन्ट्याक्टमा आइदिनु, या बिनाको आफ्नै दिदी छ दिदीलाई फोन गरेर कन्ट्याक्टमा आइदिनु। घरमा डाइरेक्ट आमाको अगाडि डर लाग्यो भने पनि हामीलाई फोन गरेर हामीसँग कन्ट्याक्टमा आइदिनु। मेरो नम्बर पनि दिन चाहन्छु, 9855053788 दिन चाहन्छु। प्लिज बिना बहिनी, तपाईँले यो भिडियो हेर्नुभएको छ भने यो आमाको आँसु रुनु भएको छ, पक्कै पनि तपाईँ आउनुहुनेछ मलाई आशा छ। र कसैले राख्नु भएको छ भने पनि तपाईँको छोरी छोराछोरी सम्झेर, तपाईँले आफ्नै छोराछोरी जस्तै सम्झेर यो बिना बहिनीलाई यो काखमा ल्याइदिनु। यो जुनमा धर्म कमाउन तपाईँहरू कहीँ मन्दिर जानु पर्दैन, यही धर्म हो। तपाईँले यो त्यो बिनालाई यो काखमा ल्याइदिनु भयो भने यो जस्तो ठुलो धर्म के पनि हुने छैन। त्यसैले तपाईँले एकदमै यो पुण्यको काम हो, यो छोरी बिनालाई काहीँ देख्नुभएको छ भने ल्याइदिनु, म यही अनुरोध गर्न चाहन्छु। किनकि धेरै बोल्न पनि सकिरहेको छैन। हामी एकदमै यो बिना सापकोटाको पीडामा हामी दिदीबहिनी अघि पनि हामी बिहान यहाँबाट गएपछि त्यहाँबाट मम्मीलाई चाहिँ हामी दिनभरि हामी सँगै बसिरहेछौँ, हामी आफै एकदम मर्माहित छौँ, हामी हाम्रो आँखा रसाइरहेको छ, हामी आफै पनि एकदमै के भयो होला, कसो भयो होला, के गर्ने होला, कहाँ जाने होला भइरहेको छ। त्यसैले कसैले काहीँ देख्नु भएको छ नि एकदमै म अनुरोध गर्न चाहन्छु, सम्पर्क गरिदिनु, छिटो ल्याइदिनु। यो आमाको छाती अब यति धेरै नपोलाइदिनु कि आमा भोलि बिना आउँदा पनि आमाको स्वास्थ्य अझ बिग्रोस्, त्यो नहोस्। त्यसैले यो आमाको स्वास्थ्य ठिक हुनको लागि पनि छिटो ल्याइदिनुहोस्। आमाको एकदमै गाह्रो भइसक्यो आमालाई, यो देखेर मलाई पनि एकदम पीडा भइरहेको छ। म एकदमै अनुरोध गर्न चाहन्छु।
कल्पनाजी, जस्तो सिसिटिभी फुटेज देखिएको छ नि, यो विषयमा तपाईँको धारणा के छ?
सिसिटिभी फुटेजको कुराहरू अस्ति पनि हामीले एसपी साहबसँग बस्दाखेरि 24 कोटीको सिसिटिभी फुटेज हेर्नु पऱ्यो सर भन्दा अलिकति त्यहाँको हाम्रो सबै यो भरतपुर महानगरपालिकाका अधिकांश क्षेत्रमा सबै सिसिटिभी फुटेजहरू बिग्रेको अवस्थामा के अरे सबै बिग्रेछन्, सिसिटिभीले गर्दा पनि अलिकति गाह्रो भइरहेछ भन्नुभएको थियो सरले। अनि जुन आज देख्यौँ हामीले जुन भरतपुर ओह्रालोमा नानी एकदम हताश मनस्थितिमा एकोहोरो दाहिने बायाँ कतै पनि नहेरिकन अलिकति हिँडिराखेको थिइन्। बेलुका 11 गते बेलुका लगभग 7 बजेर 7:30 7:58 मिनट जाँदाखेरि देखियो त्यो सिसिटिभि फुटेज भरतपुर नगरपालिकाभित्र सबै सिसिटिभि फुटेज भइदिएको भए त्यहाँबाट नानी अलिकति अगाडि गएपछि लाइन्स चोक आउँछ, लाइन्स चोक पनि सिसिटिभि फुटेज हेर्नुहुन्थ्यो, त्यसपछि शहीद चोकमा हुन्छ, त्यसपछि पुल चोकमा हुन्छ। त्यसै गरी हाम्रो सिसिटिभि फुटेज त्यति बेलै जुन नानी हराइन् त्यति बेलै तत्काल हामीले हेर्न पाएको भए हामीले नानीलाई छिटै नै पत्ता लगाउन सक्थ्यौँ होला, फेला पार्न सक्थ्यौँ होला। र यसले गर्दा पनि भरतपुर महानगरपालिकालाई पनि चुनौती दिएको छ, सरकारलाई पनि चुनौती दिएको छ। यस्तो चितवन जस्तो जिल्लामा, भरतपुर महानगरपालिका जस्तो जिल्लामा एउटा सिसिटिभि फुटेजको अभावले गर्दा आज हामीले 12-12 दिनसम्म पनि हाम्रो छोरी बहिनी फेला पार्न सकेका छैनौँ।
जस्तो जुन सिसिटिभि फुटेज देखिएको छ त्यो पनि भाटभटेनीको हो, सरकारको सिसिटिभि फुटेज कुनैले पनि काम गरेको अवस्था छैन, त्यो प्रहरीले पनि तपाईँहरूलाई जानकारी गराइसक्यो होइन त?
छैन, गरायो छैन। अनि हामीले आफैले सोधेको एसपी साहबलाई, सर त्यहाँ केटाले भनिरहेछ म एटिएममा पैसा निकाल्न जाँदाखेरि बाहिर आउँदा नानी थिइन् भन्यो, अनि त्यसपछि सिसिटिभि फुटेज हेर्नु न सर भनेर मैले आफै क्वेसन गरेँ एसपी साहबलाई, सरले बिग्रेछ म्याडम भन्नुभयो। अब अनि माग पनि भइरहेछ महानगरपालिकामा, अहिलेसम्म आइपुगेको छैन तर माग भइरहेछ भन्नुभयो। धेरै ठाउँको अधिकांश ठाउँमा सिसिटिभि फुटेजहरू, सिसिटिभि क्यामेराहरू सबै बिग्रेको अवस्थामा छन्।
जस्तो कि यो प्रश्नमा चाहिँ यो जवाफमा म एउटा प्रश्न गरेँ तपाईँलाई। चितवन एउटा राजधानीदेखि नजिक भएको जिल्ला हो, त्यसैमाथि एकदमै धेरै घटना घट्ने जिल्लाको रूपमा पनि परिचित छ पछिल्लो समय चितवन जिल्ला, र चितवनमा एकदमै धेरै मानिसहरूको बसोबास पनि छ। र यस्तो व्यस्त सहर, व्यस्त जिल्ला र विकासको लागि अगाडि बढेको जिल्ला, त्यही पनि महिला मेयर भएको जिल्ला, महिला जनप्रतिनिधि भएको जिल्ला, यसमा चाहिँ सरकारले, यहाँको प्रशासनले, यहाँको सम्बन्धित निकायले यस्तो गैर जिम्मेवारी बनेर कुनै पनि ठाउँको सिसिटिभी फुटेज गतिलो नहुनु, झनै अपराधीलाई चाहिँ अगाडि बढ्नलाई सहयोग गरेको जस्तो महसुस तपाईँहरूको तर्फबाट हुन्छ हुँदैन यसमा चाहिँ?
अपराधीलाई सहयोग गरेको त भन्न सायद नमिल्ला होइन। सिसिटिभि भइदिएको भए अपराधीले पनि, क्रिमिनलहरूले पनि पक्कै पनि मैले गलत काम गर्नु हुँदैन, यो ठाउँमा सिसी क्यामेरा छ भनेर घटनाहरूमा अपराधिक क्रियाकलापमा धेरै न्यूनीकरण हुन्थ्यो होला सिसिटिभि क्यामेराले गर्दा पनि भन्ने हाम्रो भनाइ छ। अब यस्तो महानगरपालिका जस्तो ठाउँमा सिसिटिभि छैन भन्दा हामी पनि एकदम अचम्मित परेका छौँ।
सबैजना हुनुहुन्छ, सबैको बोली हामीले लिने प्रयास गरेका छौँ।
ल टेन्सन नलिया है।
गाउँलेको तर्फबाट एकजना दिदीले हामीसँग कुरा गरिसक्नु भएको छ, आमाले पनि बोलिसक्नु भएको छ, आफ्नो मनको बह पोखिसक्नु भएको छ।
टेन्सन नलिनु है, टेन्सन नलिनु, पिर नमान्नु,
आफ्नो छोरी पाउने आशमा उहाँ लगातार खोजी कार्यमा लागिराख्नु भएको छ, भोक प्यास तिर्खा नभनिकन लागिराख्नु भएको छ, दिनभरि खोजी कार्य गरिराख्नु भएको छ।
पिर नलिनु है। कसरी भेटिन्छ आज पत्ता लागिरहेको छ, पिर नमान्नु।
तपाईँकी छोरी, तपाईँको छिमेकी जुन अभियन्ता सहकर्मी मित्रहरूले जुन पहल गरिदिनु भएको छ यो अझ बढेर जाओस् र उहाँकी छोरी फेला पार्ने मद्दत होस् भन्दै हामी पनि यो कामना गर्छौँ र हामी पनि पहल गर्ने बाचासहित यो कार्यक्रम अन्त गर्न चाहन्छु। समय दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद।